बागमती प्रदेशका सभामुख भुवनकुमार पाठकले आफ्नो पदबाट राजीनामा दिएका छन्। जेनजी आन्दोलनका क्रममा भएको दमनपछि पदमा रहिरहनु अनुचित ठानेको भन्दै उनले उपसभामुख अप्सरा चापागाईलाई वाट्सएप मार्फत लिखित राजीनामा पत्र बुझाएका हुन्। पाठकले यसअघि भदौ 24 गते नै सामाजिक सञ्जाल मार्फत राजीनामा दिने घोषणा गरेका थिए, तर कानुनी प्रक्रिया पूरा गर्न केही दिन लागेको बताएका छन्। आफ्नो राजीनामा पत्रमा उनले जेनजी आन्दोलनमा भएको बल प्रयोग र नागरिकको मृत्युले आफूलाई भावविह्वल बनाएको उल्लेख गरेका छन्। राष्ट्र रोएको बेला नेपाली जनताको चाहना र युवा पुस्ताको भावना विपरीत पदमा बसिरहनु अनुचित लागेर पदत्याग गरेको उनको भनाइ छ। राजीनामा पत्रको बोधार्थ प्रदेश प्रमुख, मुख्यमन्त्री र बागमती प्रदेशसभा सचिवालयलाई समेत दिएको बताइएको छ। बागमती प्रदेशसभाका सभामुख भुवनकुमार पाठकले आज औपचारिक रूपमा राजीनामा बुझाएका हुन्। पाठक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रदेशसभा सदस्य हुन्।